लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।
हामीलाई पनि के भयो रे?
मैले चाहिँ ल्याएर बस्छु यहाँ मिठाई लास्ट।
चटपटे
कस्तो छ भनिदिनु त। केटी मुस्किल मुस्किल भए पनि फाल्न चाहिँ फालेन एउटा पनि, सबै पेटभित्रै गएको कुरा छ।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड ब्लग लिएर ज्योति कार्की अफिसियलमा। हजुरहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशा साथ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ हाम्रो ब्लग के रहेको छ भने साथीहरू, आज चाहिँ स्याटरडे नै हो। अनि त्यसपछि हाम्रो साथीहरू सबजना चाहिँ मिलेर चटपटे खाने अनि त्यसपछि एक्जाम दिने भन्ने प्लान छ होइन। अनि चाहिँ आज चाहिँ हाम्रो साथीहरू सबजना एकै ठाउँमा अलिक के अरे एक्जाम चाहिँ 5 बजीदेखि सुरु हो। अनि हामी चाहिँ 1 घन्टा 1.5 घन्टा अगाडि नै गएर सबैजना साथीहरू मिलेर अनि यस्तो भोज जस्तो नि पिकनिक जस्तो पनि अनि चटपटे खान लाग्छौँ। साथीहरू हजुरहरू सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला। अनि हामीलाई पुऱ्याउन चाहिँ मेरो श्रीमानज्यू जान लाग्नु भएको, अनि त्यसपछि पढ्ने विद्यार्थी चाहिँ म र बुहारी हो होइन, बुहारी र म हो होइन। टिचर चाहिँ फेरि मेरो श्रीमानज्यू हो के। कस्तो लागिरह? अब यहाँबाट टक्क हिँडिसक्यौँ। अनि हजुरहरू सुरुदेखि अन्तिमसम्म हेर्दै गर्दै गर्नु होला। हामी जाँदैछौँ, पुगेर देखाउँछु हजुरहरूलाई। हामी चाहिँ फाइनली पुगिसकेको छु होइन। अब बाइकमा अटी नअटी कोचाकोच भएर जाँदैछु, लोड बढी भएर। अब हेर अलिक गाह्रो भइरहेको कि मलाई यो मोबाइल चाहिँ अलिक समाउनलाई, डन्डी हराएर मेरो। अनि ल अनि यो हामी पढ्ने सेन्टर चाहिँ यही हो। यो सेन्टरमा अनि हाम्रो गाइजहरू चाहिँ सबजना ढोका चाबी लागेको रहेछ होइन, सबजना उहाँ जम्मा भएर बस्नु भएको।
गाइजहरू
हाम्रै प्रतीक्षामा बस्नु भयो साथीहरू चाहिँ उहाँ सब वहाँनिर बस्नु भएको रहेछ।
मन्जु म्याडम
तर यहाँ चाहिँ यत्रो ताल चलाइराखेको छ कि साथीहरू, हेर्नु न यहाँ चाहिँ यत्रो ताल चलाइराखेको रहेछ। आउँदा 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 हामी चाहिँ अलि ढिला भयो। अनि सबजना चाहिँ यहाँनिर सबजना जम्मा भएर बस्नु भएको रहेछ। ल साथीहरू के छ के छ भनिदिनु ल, रमाइलो गर्नुपर्छ आज लाउनु। ल के के भनिदिनु त?
आलु आलु प्याज।
ल तपाईँ चाहिँ के वाला भनिदिनु त? ल भनिदिनु न के वाला।
आज हाम्रो चटपटेवाला होइन, यो आलु प्याज पानीवाला।
अनि तपाईँहरू सबैजना माथि गएर बस्नु होला। अनि म चाहिँ सामान किनेर लिएर आउँछु है। ल साथीहरू भन्नु त, जाऊँ कि नजाऊँ? ल ल सबैजना साथीहरूको रजामन्दीमा सामान किन्न जाँदैछु होइन।
मन्जु आइसक्यो, मन्जु यहाँ छुट्टै सामान लिनु जान्ला
अनि हाम्रो एकजना म्याम चाहिँ यहाँ भर्खर आउँदै हुनुहुन्छ, अझ अर्को म्याम आउनु भएको छैन।
नमस्ते, ठिकै छ यहीँ।
के छ हालखबर? ल सबजना गएर बस्नु ल, सामान लिएर आउँछु।
झोलावाली
भेजिटेबल लिएर आउने,
होइन के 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 बाँकी छ।
ऊहरू खाँदैन चौचौहरू ऊहरू खान्छ नि त होइन, ऊ खान्छ भने त वाइ वाइ।
भेजिटेबलहरू के खाने? ल ल
अनि यहाँ रोडतिर बच्चाहरू पनि अलि खेल्दैछ, यसो अलि विचार गरेर है बाइकवाले। फाइनली हामी चाहिँ यहाँ पसलमा पुगिसक्यो सामान लिनलाई होइन। अनि हाम्रो दिदी सन्चै हुनुहुन्छ? के छ हालखबर दिदी? के छ हालखबर? खै भन्दै हुन्न त।
ए दिजु बर्बाद भयो, हिजो लगायो तिनवटा खरबुजा एउटा नै खानु पाएन, छैन ब्ल्याक भित्र
दिदी होइन ठुसा परेर बस्नु भएको, पुगेको भित्र।
बाहिर
आजभोलि त खरबुजा खानुहुन्न रे, सुई लगाएको हुन्छ रे, के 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 भन्थ्यो हो रहेछ क्या।
खानु हुने रहेछ खरबुजा म लगाइदियो
अनि के छ त सब्जी दाइ हालखबर भनिदिनु त।
बन्द
एकदम गुड छ।
हो।
तपाईँ के छ?
हामी चाहिँ के किन आएको भने आज यहाँ के किन आएको भने साथीहरू सबजना चटपटे खानु लाग्छ होइन। अनि यो बन्दा लानु पर्यो, यो त अलिक धेर हुन्छ होला होइन यो।
त्यो नि भिडियोमै बोलिरहनु पर्ने हो।
यसो कामै यस्तै हो, कामै यस्तै हो।
हामी युनिभर्सलबाट आएको,
ठिक छ, केही हुँदैन।
आज पनि हामी ड्युटी गरेर आइरहेको
यो कस्तो, यो हाफ लाने कि कस्तो लाने हो?
शनिबार पनि तपाईँहरूलाई खटाएछ नि त आज।
छौँ। ठिक छ, हामी जान्छौँ। फेरि भिडियो चाहिँ अरू बोल्नु पनि भएन नि त। त्योभन्दा बोल्नु पनि भएन नि त भिडियो त।
भिडियो राख एकछिन
यो लाने
नले भने होइन,
बन्दा ल्याउनु भने ल।
अलि म के यो भएर चाहिँ अहिले ल्याएको रहेछ, यति पुग्छ होला,
अनि बन्दा लान्छौँ होइन। यो बढी नै हुन्छ।
यति लग्यो
अनि त्यसपछि अलिकता खुर्सानी।
अनि त हाम्रो बन्दा खुर्सानी सब भइसक्यो होइन, अनि काँक्रो पनि लानु पर्यो।
काँक्रो त अहिले ल्याएर एउटा जुन भयो दिदी, काँक्रो उठाउनु छैन दिदी। ए यतापट्टि रहेछ, यो चाहिँ न यो त्यो भन्दा।
हजुर। अनि सब्जीले मलाई यस्तो कराइरहनु भएको कि यस्तो गर्नु पाइन्छ भनेर नकराउनु होला कि यता चाहिँ यता भन्नुभयो क्या, यता भन्नुभयो कि हामीलाई भन्नुभयो भन्नु त।
एउटा हाल्यो यो नि बढी हुन्छ होला अलिक।
म नदेखाउनु
ल यो एउटा भए पुग्छ होला।
यति फ्रेस पनि पाउँछ।
कति हो र?
ल हाम्रो चाहिँ सब भइसक्यो होइन, भुजाहरू चाहिँ अब यहाँ छैन होला, भुजा छैन नि दिदी।
कति भयो दिदी?
अब चाहिँ हामी यहाँ सामान किनिसक्यो, अब भुजा किन्न जाने छ साथीहरू। भुजा कहाँ पाउँछ अरे? होइन, अरू पनि सामान बाँकी छ, आउनु यता। कुन चाउचाउ अब ठिक होला? वाइ वाइ चाउचाउ 5 पोका, 5 पोका कस्तो होला? 5 पोका ल्याउनु, 5 पोका भन्दा नि 4 पोका दिनु त। अनि दालमोट लाग्छ, अनि दालमोट सानो ल। म चाहिँ सामान किन्दैछु साथीहरू होइन। आज चाहिँ हाम्रो खतरा हुनेछ भ्लग, हजुरहरू सबजनाले इन्जोय गरेर हेर्नु होला। हामीले खाना नि हजुरहरूले खाना जस्तै हो, मजाले टेस्ट लिएर हेरिदिनु होला। किने होइन, अझै सामान पुगेको छैन। ल हामी चाहिँ सामान खोज्दै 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 हिँड्दैछ। अलिकता सबै कुरा एउटै पसलमा नपाइँदो रहेछ, अनि त्यही भएर चटपटेको पसलवाला मेन पसल सब्जी बाटै जानु लाग्यो होइन, हो कि होइन भनिदिनु त दिदी सन्चै। अनि हामी चाहिँ यहाँ चटपटे पसलमा गएर अनि के के लाने हो यहाँबाट लिएर जान्छु।
यहीँ माग्नु 50 सामान
अनि होइन यो त्यस्तो होइन कि एबिसिडीहरू जस्तो के के लाने।
यहीँ पाउँछ सब सामान।
ल ल हामी चाहिँ यहीँबाट लिएर जान्छु साथीहरू। हो त्यो अनि त्यो पदम अनि त्यसपछि त्यो अनि के के हाल्छ राख्नु। ल हामी चाहिँ गीत अनि अचारहरू सब निकालेर अनि उतापट्टि
त्यो खुर्सानी,
के राख्नु त्यति हो, चटपट पुग्छ यति भए पुग्छ। ल हाम्रो चाहिँ सब सामान भइसक्यो, अब चाहिँ हामी सेन्टर
ल आहा क्या रमाइलो भएर।
फोहोरहरू चाहिँ सबै एउटैमा हालौँ न, उडाइहाल्यो प्याज त धुलो।
अघि उडायो। बन्द गर्नु एकछिन।
अनि यो ऊ के अरे जान्छ होला भनेर, पिरो जान्छ होला भनेर त्यो पेटमा हाल्ने हो।
ए उड्यो। खै हाल्यो र?
भन्नु न, मलाई त आँखा पोल्छ।
पर्दा मेडिकलमा यस्तो फेरि पुरै छटपटिरहेको। अटोमै कि भुइँमै?
अगाडि
म्याम।
ल साथीहरू, म चाहिँ हस्याङ फस्याङ गरेर यति धेरै सामान लिएर आइसकेँ। उहाँ साथीहरू चाहिँ आनन्दले यहाँ यस्तो गर्दै हुनुहुँदो रहेछ। ओहो,
आँखा पिरो भएर
सबैजना रुँदै हुनुहुँदो रहेछ। ल सामानहरू के के हो मैले सब ल्याइदिएको छु, हजुर के के भएको छैन ल भन्नु है, फेरि लिएर आउँछु।
मिना मिसले गरेर अड्क्यो कि अचार ल्याउनु
के भन्नुहुन्छ, के बनाउनु भन्नु? अँ
अचार र के म्याम
पाइँदैन त अँ उहाँ अचारको चाहिँ बन्द गर्ने हो, बन्द परेछ
काट्नु त एकदम सानो
काटिदिउँ,
काट्नु।
आलु धेरै हुन्छ क्या, हुँदैन होला है।
आलु खाने दिमागै आलु जस्तो होला है।
यहाँले आज चाहिँ केही सामान नछोड्ने क्या जम्मा।
कति भुलहरू हुँदैन
यहाँनिर चाहिँ म्यामले त डाडुलाई डबल युज गर्नु भएको, चलाउनलाई पनि काट्न नि मिल्ने हतियार रहेछ।
हाउसवाइफलाई थाहा हुन्छ क्या हरेक कुरा, जुगाड हुन्छ।
वास्तवमा चाहिँ हामी सबैजना के अरे हाउस वाइफ मात्रै छैन भन्दैन है।
हाउसवाइफ
म लाम्चोको टुक्रै गर्ने।
त्यसको मसलाहरू
त्यसलाई पनि धुलो बनाउँदै गर्नु
प्लास्टिकमा यो बन्दाकै लाम्चोमै राख्ने कुरा गर्ने।
लामो लामो गर्नु
आज चाहिँ हाम्रो साथीहरू सब कति रमाइलो भइरहेको छ यहाँनिर।
अलिक ढिला भयो कि 6 वर्ष होला।
अन्त 3 बजे आउने भनेर कसले 4 बजे भयो यता बजी 4 बजे।
साँच्चै 3 बजी नै आउनुपर्ने थियो। 3 बजे आयो 4 बजे भने 4 बजे भने आफूले 4 बजे आइपुग्दैन।
3 बजे भन्दा
हाम्रो चाहिँ सबजना यहाँनिर साथीभाइहरू सब मिलेर यहाँनिर चाहिँ के कार्यक्रम हुँदैछ र भनिदिनु त।
चटपटे खाने कार्यक्रम।
आज चाहिँ बहुत रमाइलो भइरहेको छैन।
खाना पाउने दिनमा चाहिँ रमाइलो हुँदैछ,
पढ्नु पर्ने दिनमा चाहिँ मराएपछि आलु जस्तो।
पढ्न पर्ने दिनमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ है।
आज चाहिँ बहुत रमाइलो लागिरहेको।
आज चाहिँ हामी यसो के पढ्दा पढ्दा धेरै आलस्य भएर कहिलेकाहीँ फ्रेस हौँ भनेर
रमाइलो नि गर्नुपर्छ कहिलेकाहीँ।
एउटा स्मरण पनि हुन्छ भोलि पर्सि।
अर्कोचोटि सँगै हुन्छ कि हुँदैन है, कोही नाम निक्लिएला कोही ननिक्लिएला,
कोही स्याड होला कोही खुसी होला होइन।
ननिस्किनु पनि केलाई स्याहार भयो
आफै नपढेर नेभर गिभ अप हो नि त फेरि। 40 नपढेसम्म त नि भन्यो।
हो साँच्ची।
बाटो यसले भनिसक्यो।
बाटो सानो भयो
होइन त अनि मैले त ठुलै ल्याउँछु होला भनेर
खुर्सानी कति पिरो छ होला।
होला
धेरै पिरो त नहाल्ने,
खाँदैन खाना छ नि
धेरै पिरो खानु
धुलो चाहिँ नहाल्नु, मैले पनि खानु सक्छु।
उयो पनि परेको हुन्छ होला है।
हाल्नु हाल्नु अब त सब हाल्नु अब त
हाल्ने त हो नि त्यो त।
यहाँ त हालेपछि सबै निकालेँ मैले अब।
हुँदा थोरै हाल्नु भइगयो नि त। त्यो प्लेट पनि अलिअलि
काट्दाखेरि नि हुन्थ्यो, मैले पकाइसकेँ।
ओ my God, यो के उडाउँदो रहेछ त?
के गर्ने?
एकछिन एकछिन एकछिन, मेरो चाहिँ एकदम गाह्रो भइरहेको छ साथीहरू, बल छैन, बुढेसकाल लागिसक्यो। अब यस्तो प्लास्टिक चुडाउँदा त कति गाह्रो हुन्छ नि त।
हो छ।
सबभन्दा बलियो र बलियो भनेको चाहिँ के अरे मन्जु म्याम नै होला होइन?
हो त नि,
कञ्चन पनि होला।
कञ्चन र मन्जु म्याम के, हामी त सब सुड्डीहरू।
उनीहरू त भर्खरको
मिना म्याडम के ल्याउनु भयो? मिना म्याडमले खै मिना
मैले उयो अचार
ढिलो आउने लास्ट हो, चिसो सजाइ ढिलो आउनेलाई चाहिँ के छ
चिसो सलाए है।
ओहो
भने
के अचार यो
या चटपटेमा हाल्ने अचार
ल ल साथीहरू भयो अब त।
के अचारै किनेर ल्याउनु भयो?
किनेर ल्यायो होला यसले,
किनेर भन्नाले अब अलिअलि
नयाँ छ त ऊ,
पकाएर ल्याउनु भएर नल्याएर
ल्याउनै पर्छ नि कि।
उयो भाँचेर हेरेको कि यो चाहिँ कुरा
अचारहरू
कहिलेको काँक्रो ल्यायो है यसले। अब त्यो काँक्रो सलाद बनाउने
गाह्रो गरी यो राम्रै हो कि लोकल काँक्रो यो।
ल भयो भयो, अब सलाद बनाउनु ल पुग्यो ल, हाल्नु सबै भयो अब त।
त्यसको यो भयो भयो
सामानैले एकबाट भरिहाल्यो, अब के,
सामान नै भयो,
भाँचेर हेरेको क्या।
अब कसरी घोल्ने त यो?
अब खाएर हेरौँ। ल ल हाल्नु सबै भयो ल। नुनहरू अड्कल गर्नु
ल ल ल ल हाल्नु त ल, अब अरू अलिक
काँक्रो पनि बढी भएको होला अब त खायो भने साँच्चै नै।
काँक्रो बढी झन् मिठो हुन्छ होला।
होइन धेरै त चिसो लिएर आउनु न,
अब
उपासुरी गएको
ल लिएर आउनु।
नानु यहाँ छ
ल्याउनु
एकछिन यो
चटपटेमा हाल्ने मसला चाहिँ छैन हो।
म ल्याउने हो,
पैसा भने यहाँबाट ल्याउनु नि, हिसाब गर्ने भने
दिनु न
यहाँ कति होला तपाईँको
के हुँदैन
ठिक्क देवराज सर पनि आइपुग्नुहुन्छ है होइन?
बोलाउनु न बरु, फोन गर्नु त फेरि सर।
यो सबै हाल्नु।
त्यो लिएको चाहिँ धेरै हाल्नुपर्छ
यो
धेरै अमिलो नहाल्ने,
मन पर्ला आयो भागमा हाल्ने धेरै कसलाई मन पर्दैन होला।
हो।
ल है ल
नहाल्दा यत्रो भयो, बाटो सानो भयो कि यार।
त्यो अमिलो अमिलो त्यो भित्र आएछ मिक्स
कहाँ खोजेको
खानु
आज एक्जाम डिले होला
राम्रो देखिरहेको।
आज 7 बज्नु
रमाइलो
आज झन् चाँडै हुन्छ होला भनेर
यता सिधा पुगेर आएको।
3 बजे आउनु भने त
3:30 बजी त माथि पाहाडमै थियो होला।
आइसक्यो गर्मी महिनामा चिसो चिसो कोका कोला।
कोका कोला खाउँ चटपटेको स्वादमा। हजुर
ल हाम्रो चाहिँ यहाँ सबजना चटपटे खान तयारी अवस्थामा बसिरहनु भएको हो मिना। चटपटे खान तयारी अवस्थामा थुक निक्ल्यो हो। ल ल मेरो साथीले चाहिँ लास्टै काम बिगारिसक्यो यहाँनिर। सन्चै हुनुहुन्छ? अनि हाँस्न नि मिलाएन।
एक घन्टा ढिला हुन्छ, ठिकै हुन्छ।
केही हुँदैन कहिले काहीँ त। ल चटपटे खाना सबजना तयारी अवस्थामा।
अर्गनाइज यो कन्सेप्ट चाहिँ कसको हो?
अब होइन, सबजना सबैजना मिलेर हो कि सबैजना।
मिठाई लास्टै।
उहाँ चाहिँ के सरको चाहिँ मुखबाट पानी आइसक्यो जस्तो छ।
कुचो चाहिँ कहाँ होला कि है?
अहिले लास्टमा खोज्ने, अहिले लास्टमा खोज्ने म्याम। ओहो चटपटे त खत्रै भयो क्या।
कति बजी आउनु
हात धोएर हातले मोल्ने क्या।
4 बजे, म चाहिँ ठ्याक्कै 4 बजे आयो।
चटपटे चाहिँ खतरा भइरहेछ हाम्रो। बजारको भन्दा नि, बजारतिर बनाउनु भन्दा नि राम्रो होइन, तर अर्ग्यानिक चटपटे हो नि त।
एक घन्टा चाहिँ व्यापार गर्छ।
हाम्रो चाहिँ यो अर्ग्यानिक चटपटे हो साथीहरू, अर्ग्यानिक चटपटे।
भयो होला है।
ल ल भयो ल, गुल्यो सबै, गुल्यो सबै गुल्यो त।
अलिअलि चढाइदिनु पर्छ।
अमिलो चेक गर्नु न अमिलो।
अनि त्यो चाहिँ भगवान्को नाममा है, यो यता गएको चाहिँ।
ठिकै भयो अमिलो।
केले खान्छ भन्नु त म्याम?
के दुईटा लिएर आउनु भयो चिसो?
ल उहाँ चाहिँ चिसो ओसारे ओसारे गराउनु भयो।
हामीलाई आज अतिथि बनाएर
एकचोटि चाहिँ लाग्यो खै यति हाल्नु त।
लागेको छ है।
ल म चाहिँ यहाँ चटपटे नुन लाग्यो लागेन भनेर हेर्दैछु साथीहरू।
छिटो छिटो छिटो
नुनको पकाएको ठाउँमा त भयो क्या हो। चाख्नु त।
प्लास्टिकले अनि धेरै भयो।
ल यहाँ मलाई हेरिदिनु, मलाई हेरिदिनु, म मल्छु। ल साथीहरू है, ल साथीहरू है, हामी चाहिँ के गर्दैछौँ भने अब यो चटपटे अब यतिकै आफ्नो भाग मोल्ने खाने कि के के लागेको छ है। ल यसमा हाल्यो।
सबभन्दा बढी जेके सरकै आइरहेको छ। मिलिसक्यो हेर्छ।
होइन, मैले त पहिल्यै आत्मसमर्पण गरेर बाहिर पनि गएको।
जेके सर चाहिँ साथीहरू थुक निलो बाहिर जानुभयो अरे।
साथीहरू थुक निलो बाहिर जानुभयो अरे।
सर अनि के अरे
मलाई कस्तो थुक आइसक्यो अमिलो।
ए त्यो क्वालिटी
क्यामेरा एउटै आउँछ, क्वालिटी भिडियो।
उयो अचार लास्ट बढी भयो कि यो अचार कसले यस्तो गर्यो होला कि बर्बाद।
बोकेमा खिच्यो भने चाहिँ हवामै।
अब पुगेन भने
युट्युबमा पनि यस्तो हाई क्वालिटी आउँछ कि जस्तो छ त्यस्तै आउँछ।
बढी भयो कि अचार।
मैले हालेर
अन्त यो अब यो मुनि मुनि क्वालिटीहरू चाहिँ अलिक कम आउँछ।
बढी भएको।
त्यसको यसको क्यामेरा क्वालिटी एउटै रहेछ। अगाडि
राखिहालेँ है यो
पखान एकछिन एकछिन पखान। गाई तातो होइन नि त सेलाउनलाई।
होइन कि यो चाहिँ नि भुजा
ओछिन्छ भनेर मिल्थ्यो कि।
सबैजना सरको च्यानलमा के अरे उ गर्नु है, लाइक कमेन्ट सब्सक्राइब है।
हामीले त गरिसक्यो।
सबैजना भयो हाम्रो कार्यक्रम। आउने आउने क्रममा पुगेन।
चाहिँ मासु लिएर आएर मासु पकाएर पार्टी
फेरि पार्टी चाहिन्छ होला फेरि आयो भने।
फर्स्ट उसको चाहिँ हामी खानुपर्छ है, फर्स्ट
खुलाउँछु।
फर्स्ट महिनाको त खाने नै हो, पार्टी नै खाने,
भयो बच्चा।
त्यसपछि त आउँदै गर्छ है।
त्यसपछि त कन्टिन्यू हो नि।
आज यो चटपट खान पाउँदैन है सबै।
जसले चटपटे फाल्छ त्यो फाल्ने मान्छेले एउटा कोक दिनुपर्छ।
ठुलो होला यो त्यो मान्छे लिएर बाटो दिएन भने नागेरै हो।
खोजेको सरलाई दिनु त
म
हतार भइसक्यो मान्छे
बोक्नुमा भएको छैन।
नामै त चिसो
जमेको
असाध्यै मिठो हुन्छ यो झन्।
मिसाएर खानु
एकछिनमै हुन्छ क्या।
बर्बाद भयो। तर लास्ट उयो जमेको रहेछ क्या, आइस नै भयो।
10वटा पुगेको छ हेर्नु त।
यसमा हाल्नु अलिकति
पल्लो
मैले भनेकै हो नि
पल्लो घरको दिदीबहिनीहरू
लागिहाल्छ त। अनि
नखाने त। अरूभन्दा पनि यहाँ कोकको चाहिँ अलिकति रूप बदल्यो है। यसमा के भयो देखिन थाल्यो क्या
ए हुन्छ भयो।
होइन के भयो यो?
ल हाम्रो यहाँ चटपटे पस्किने कार्यक्रम सुरु भइसक्यो। अब चाहिँ
ल हेर्नु त, आज पनि 5 पर्सेन्ट
एउटा एउटा
Thank you. होइन के फरकै पर्दैन।
तर मैले उ गरेँ ब्लग गरेँ।
होइन ठिक छ।
ए भयो होला नि त धेरै।
पर्दैन होला यो घाउले एकदम घाउमा चाहिँ समस्या हुने रहेछ।
हामीलाई
मै खान्छु।
हजुर
सबैजना यहाँ चटपटे खानको लागि रेडी भएर खाँदै हुनुहुन्छ, एकदम रमाइलो गर्दै हुनुहुन्छ होइन।
हो हो हजुर हो।
हाम्रो मित्र यहाँ हाम्रो देवराज सर चाहिँ यो क्लासको टिचर हो होइन। अनि त्यसपछि सबैजना अरू चाहिँ स्टुडेन्ट म्यामहरू हुनुहुन्छ। हामी चाहिँ आज शिक्षक सेवा आयोगको प्राथमिक आज चटपटे पार्टी हुँदैछ। अनि चटपटे पार्टीमा चाहिँ हाम्रो यहाँ म्यामहरू सबैजना चाहिँ चटपटे खानलाई व्यस्त हुनुहुन्छ। म चाहिँ भिडियो खिच्दा खिच्दा थाकिरहेको छु। सबभन्दा पहिला मुखमा पानी आएको मान्छेले सबभन्दा लास्टमा खान पाइरहेछ।
अब हामी चाहिँ खाना सुरु गरे साथीहरू, सबैजनालाई लस्सो।
देख्छ लाउनु पर्छ
म चाहिँ के थुक्निल नि।
विद्यार्थीहरूको तर्फबाट दुईजना सरहरूको लागि पनि बाँकी होइन यो।
चटपटे कस्तो छ भनिदिनु त।
मिठो
फेरि भनिदिनु, अलिक सुनेन। ओ मन्जु म्याम कस्तो छ भनिदिनु त।
हजुर एकदम स्वादिष्ट।
मिठो टेस्टी।
टेस्टी होइन त?
ल
तपाईँ त सलादै राखेर खानु भएको त के हो? ए मेरोमा पनि रहेछ त।
दान
भनेपछि हामी पनि
अबै बच्चामा कम दुःख
घाँस काट्न आउँथ्यो जहिले पनि देवकोटबाट।
दुःखै थिएन उहाँहरूलाई सिकाउन आउँदा।
चटपटे
हो नि।
पूजाहरूलाई थाहा
मलाई क्या
एक भाइ झ्याप्प घाँस काट्नु
हाल्नु हाल्नु,
12 के अरे 11 10को हामी 10मा पढिन्जेलसम्म पनि अब देवकोटबाटै घाँस पढ्यो हो।
किन सबै हाल त?
धेरै दुःखले पढ्नु भयो
मलाई चाहिँ दिदी कहाँ हुनुहुन्छ होला है अहिले त?
अहिले त होइन।
भागीरथी
ल गाइजहरू, हामीले चाहिँ फाइनली चटपटे खाएर भइसकेको छ, चेट पारिसक्यो होइन। अनि यहाँ साथीहरू कोही कोही चाहिँ खाँदै हुनुहुन्छ, म्यामहरू सरहरू सबै खाँदै हुनुहुन्छ। अनि कस्तो लाग्यो तपाईँहरूले चटपटे भनिदिनुहोस् न।
एकदम मिठो।
एकदम दामी छ होइन?
खाएर बोलेन कि कति अल्छी लाग्यो है।
अब टन्न भयो। अनि त्यसपछि टन्न भएपछि के हुन्छ
टन्न भएपछि के हुन्छ?
अगाडि उयो आएपछि के हुन्छ? अब कपी आएपछि
दङ्ग गर्छ अनि
अगाडिपट्टि कपी आएपछि के हुन्छ कि हाम्रो तिम्रो बानी चाहिँ कस्तो? मेरो बानी चाहिँ हाई आउने बानी, निन्द्रा लाग्ने बानी छ।
ए अब निद्रा मिल्नुपर्छ, चटपट खाएर छटपट हुन्छ जस्तो छ।
अनि
इच्छा भयो।
चटपट चटपट, आज चटपट, भोलि बिहान हुन्छ छटपट।
मिठो मिठो चटपट खायो है, अहिले त छटपट हुन्छ छटपट।
अब क्वेसन देखेपछि छटपट हुन्छ।
पहिला छटपट
यहाँ प्लेट नि
प्लेट
बहिनीलाई माया गर्नु पर्दैन,
हाम्रो मन्जु म्यामले चाहिँ भाँडा स्पोन्सर गर्नुभएको, अब भाँडा माझ्न चाहिँ अब म्याम नै पर्ने भयो।
मै पर्ने भयो।
ठिक छ, साथीले खाएको एक छाक त घरमा लगेर खायो भए घरै फोहोर हुन्थ्यो, जे पनि भाँडा मात्रै फोहोर भयो।
पूजा गर्नु पर्यो
यति त गरिहाल्नुहुन्छ उहाँले, म्यानेज गरिहाल्नुहुन्छ। ठिक छ। मित्र आदरणीय गुरुबा देवराज सर, चटपटेको स्वाद कस्तो लाग्यो?
किन खानु भएको त?
केही अनुभव सेयर गरिदिनु।
घाउले एकदमै पोलिरहेको छ, निको हुन्ला भन्छ, औषधि किन्नु पर्दैन भन्नुभयो डाक्टरले पनि।
के भयो यस्तो?
तिरिक्क भनेको थियो नि अगाडिको
यो केले गर्दाखेरि भयो भन्नेको लागि त तपाईँहरूले अगाडिको अघिल्लो एपिसोडको हाम्रो भिडियो छ भ्लग, त्यो भ्लगमा भनेका छौँ, त्यो भ्लग हेर्नु होला।
थाहा छ, मैले नै हेरेको छु मजाले।
फाइनली आज चाहिँ हाम्रो आदरणीय अलिक गाह्रो हुन्छ, जे भए पनि हामी दुईजना चाहिँ अब सरै हो होइन, यहाँको प्रशिक्षक भन्नुपर्छ। शिक्षक सेवा आयोगको प्राथमिक तह प्रथम पत्रको तयारी गरिरहनुभएका सम्पूर्ण हाम्रा विद्यार्थी म्यामहरू हुनुहुन्छ अहिले। अनि उहाँहरूको चाहिँ आज एकदमै छुट्टै किसिमको कार्यक्रम, खाजा खाने कार्यक्रम, टुगेदर हुने, अनि त्यसपछि गएर साथीभाइ रमाइलो गर्ने कार्यक्रममा चाहिँ आज चटपटे खाने कार्यक्रम राख्नु भएको रहेछ। अनि चटपटे खाने कार्यक्रममा चाहिँ हामी दुईजना सरहरूले पनि एक एक प्लेट गमका गम खान पायौँ होइन। त्यसमाथि दुई दुई गिलास यस्तो गर्मीमा चिसो कोका कोला खाएर भुँडीमा चिसो भइरहेछ।
मलाई लास्टै गाह्रो भयो कि यसले हान्न मनलाई घाँस, यसले गाह्रो भयो कि।
अनि त्यसपछि मिस्टर देवराज सरको चाहिँ अब यो ओठमा चाहिँ माकुराले तिरिक्क पारेर यहाँ ओठमा अलिकति घाउ भएको छ भन्ने कुरा नै आएको छ। अनि त्यस कारणले गर्दा चटपटे खान अलिकति मुस्किल मुस्किल भए पनि फाल्न चाहिँ फालेन एउटा पनि, सबै पेटभित्रै गएको कुरा छ, बाहिरतिर डस्टबिनमा चाहिँ गएको छैन। अब त्यस कारणले गर्दाखेरि मित्र अब के छ, यसो दुई वचन जाओस् न त मेरो मित्र भएर।
अब चटपटे खाने कार्यक्रम सकियो, अब हामी एक्जाम लिन्छौँ। अब आज चाहिँ टिएससी मोडल सेट अनुसार नै हाम्रो चाहिँ एक्जाम छ। अब एक्जाम एक घन्टे एक्जाम छ। एक्जाम लिइसकेपछि सबैभन्दा राम्रो स्कोर लिएर आउने विद्यार्थीलाई चाहिँ हामी पुरस्कृत गर्ने हाम्रो चाहिँ चलन छ, सधैँ त्यो मोटिभेट होस् भनेर आज हामी त्यो गर्छौँ। अब स्टार्ट गर्नुपर्छ एक्जाम। आज अलिक ढिलो भएको छ, आज चटपटे कार्यक्रममा
आज शनिबार हो, शनिबार चाहिँ हामी चाहिँ अहिले मोडल क्वेसन अनुसारै ग्रिड अनुसार नै 50वटा क्वेसनकै हामीले चाहिँ मोडल अनुसार नै परीक्षा लिने गर्छौँ र एकजना प्रथम हुनेलाई चाहिँ हामीले साप्ताहिक रूपमा चाहिँ हामीले पुरस्कृत पनि गर्नेछौँ। त्यो पुरस्कार चाहिँ सानो ठुलो जस्तो भए पनि हामीले प्रोत्साहनको लागि, प्रेरित गर्नको लागि चाहिँ हामीले परीक्षा लिने गरेका छौँ, हो कि मित्र?
एकदम। आज चाहिँ अब हाम्रा सबै स्टुडेन्टहरू नभएको पनि छ, जो आउनु भएन हामीले अब अर्कोचोटि फेरि कार्यक्रममा सरिक गर्नेछौँ। ठिक छ, अझ सबै ठिक छ। यो अघिको हाम्रो त ऊ हो नि त, त्यो त लेख्दाखेरि
हाम्रा सम्पूर्ण म्यामहरू चाहिँ यहाँनिर आनन्दले टक्क लाएर अब OMR seat भर्दै हुनुहुन्छ। शिक्षक सेवा आयोगमा परीक्षा दिनको लागि OMR seat भर्दै हुनुहुन्छ। यो साप्ताहिक नमुना परीक्षामा OMR seat भर्दै हुनुहुन्छ र हाम्रो सरले चाहिँ क्वेसन पनि बाँडिसक्नु भएको छ।
गाह्रो पनि सजिलो पनि।
सबजना म्यामहरू एक्जाम दिँदैछ, एक्जाम दिएर भइसक्यो सबैजना आफ्नै सुरमा एक्जाम दिँदैछ।
यसको सही आन्सर चाहिँ बी हो है, यसलाई अलिक स्ट्रङ।
परीक्षा पश्चात फिडब्याक क्लास भइरहेको छ अहिले यहाँनिर। अहिले चाहिँ यहाँनिर फिडब्याक क्लासमा सम्पूर्ण विद्यार्थीहरू एकदमै ध्यान दिएर आफ्नो उत्तरहरू खोज्दै हुनुहुन्छ।
अनि एसियाको बिरामी भनेर कुन देशलाई भनिन्छ भनेको छ? युरोप भने भए टर्की हुन्थ्यो होइन, एसियाको चाहिँ के हुन्छ भने फिलिपिन्स हो है, बी। युरोप भनेको भए के हुन्थ्यो? टर्की हुन्थ्यो। अनि सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो भनेर कुन हो भन्नुहोस् त?
सबभन्दा चाहिँ बधाई ल्याउने चाहिँ म यहाँ आज टेन्सन।
अन्टार्क्टिका, यो बी। र साथीहरूको एन्सर छ नि तपाईँहरूले नम्बर चाहिँ छ नि एकदम जतन गरेर चेक गरिदिनु होला है। सङ्गीता तितुङ म्याम, जोरदार ताली बजाउनु, 34वटा मिलेको छ, एकदमै राम्रो, धेरै नै राम्रो, कङ्ग्रेचुलेसन म्याम। सबैले अब यसरी नै ट्राई गर्नुभयो भने राम्रो हुन्छ। यो भनेको चाहिँ यसपालि जागिर खाने लक्षण हो सबैको।
जम्मा कतिजना पास भयो?
ल त्यो भएको कारणले अब पुरस्कार पनि वितरण गरिहालौँ।
ल हाम्रो म्यामले चाहिँ आज फर्स्ट भएर पुरस्कार थाप्दै हुनुहुन्छ। हामी चाहिँ के गर्नु, हुन हुन चाहिँ खोजेको तर अलिकति पुगेन है,
हामी नि हुनु हुन चाहिँ खोज्या हो।
ल जोरदार एकचोटि ताली बजाइदिनु होला।
छेउमै चाहिँ पुग्यो हो।
उहाँले अझै झन् त्यो चाहिँ ताली बजाउँदा अर्कोचोटि चाहिँ मोटिभेट भएर अझ सधैँभरि चाहिँ क्लासमा चाहिँ टप गर्नको लागि कोसिस गर्नुहुन्छ उहाँले। जेपी सर,
आजको हाम्रो क्लास सकिसकेको छ होइन। आज हामी चाहिँ अब 4 बजे नै यहाँ आएका थियौँ। क्लास चाहिँ हाम्रो 5 बजीदेखि हुने हो, तर 4 बजे नै आज हामी किन आएको थियौँ भनिदिनुहोस् त।
हाम्रो आज प्रोग्राम चटपटे प्रोग्राम थियो, अनि चटपटे खाएर एक्जाममा चाहिँ छटपटे भयो।
आजको चाहिँ विनर, आजको टप हुन सफल, विनर नभनौँ, एकदम सक्सेसफुल।
आजको विनर चाहिँ मै हुनुहुन्छ। अनि भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, इन्जोय गरिदिनु होला र अन्तिममा भनिदिनु सबैजनाले like, comment, share, सब्सक्राइब गरिदिनु होला।
like, comment, share र सब्सक्राइब। Bye bye.
ताली।